धरान क्रिस्चियन समाज आज विशेष गरी यहाँ निर्वाचनको एकदम भव्यका साथ मिटिङ हुन गइरहेछ। धरान क्रिस्चियन समाज पास्टर, अगुवा लिडरहरू, परमेश्वरको धर्मगुरुहरूबाट अनि पास्टरनी आमाहरू, अगुवा लिडरहरू, परमेश्वरको छोराछोरीहरूबाट एउटा आउँदै हुँदै गरिरहेको यो हाम्रो नेपालको चुनावको अनि यहाँनिर कसरी हामी अगाडि बढ्ने अनि कुन तरिकाले हामी हाम्रो देशलाई प्रार्थना गर्ने विभिन्न किसिमको यहाँ छलफल अनि यहाँ उहाँ हाम्रो प्रभुको सेवक आउनुभएछ काठमाडौँबाट, अनि उहाँबाट हामी केही कुराहरू सुन्नेछौँ। आजको विशेष यहाँ धरान क्रिस्चियन समाजमा हुनु गइरहेको कुराहरू उहाँबाट जानकारी तपाईँहरूको बिचमा आउनेछ। अनि आज हामीले जान्नुपर्ने हाम्रो देशमा आशिषको व्यक्ति, किनकि वचनले भन्छ मानिस आशिषित छ भने त्यो मानिसबाटै आशिष देश हुन्छ। अनि तपाईँलाई स्वागत छ प्रफेट गङ्गा प्रसाद आचार्य युट्युबमा। जय मसीह।
जय मसीह, शालोम।
हजुर, यहाँ आउनुभएको सबै कुराहरू जानकारी गरिदिनु न।
हजुर, धन्यवाद। म धरानमा चाहिँ यो अहिलेको आसन्न निर्वाचन चुनावको लागि आफ्नो तर्फबाट पार्टीको र उम्मेदवारीको प्रचार प्रसारमै निस्किएको हो र अहिले चाहिँ भेटघाट छ। यहाँको प्रत्यक्ष उम्मेदवार तारा चुनाव चिन्ह लिएर उठ्नुभएको नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारसँग यहाँको समुदायका अगुवाहरूको इन्टरेक्सन गराउने र अब आउने सम्भावना खोजौँ, कसरी विजय हासिल गर्न सकिन्छ र खास गरी नेपालमा जुन ढङ्गले राजनीतिक परिवर्तनको एउटा नेतृत्वदायी भूमिकामा यो पार्टी रहेको छ, यसलाई कसरी फेरि पनि स्थापित गर्न सकिन्छ र आमूल परिवर्तनका निम्ति हाम्रो तर्फबाट के कस्तो योगदान हुन सक्छ भन्ने विषयमा सम्भावनाको खोजी गर्ने प्रयत्न हो यो।
हजुर। हजुर।
त्यसरी म आइपुगेको छु धरानमा।
यस, म गङ्गा प्रसाद आचार्य, म तपाईँलाई के भन्छु भन्दाखेरि हाम्रो देश चाइना र इन्डियाको बिचमा छ, सानो एउटा कोक्रा जस्तो प्यारो मिठो देश छ। अनि यसलाई सही दिशामा लानुको लागि परमेश्वरले मात्र आशिष दिन सक्नुहुन्छ। आज जुन तरिकाले तपाईँहरूले बुझ्नुपर्छ, हामी जहाँ जुन क्षेत्रमा भए तापनि असल लिडर हाम्रो वचन अनुसार, पवित्र धर्मशास्त्रको बाइबल वचन अनुसार तपाईँ र मलाई दिएको कुराहरू जानेर प्रार्थनासहित र हाम्रो वचन अनुसार उठेको पार्टीहरूलाई अगाडि बढाउनको लागि प्रफेट गङ्गा प्रसाद आचार्य युट्युब अनि नेपालभरिको इसाई मण्डलीहरूमा म यो जानकारी गर्न चाहन्छु। तपाईँहरू जुट्नुहोस् अनि प्रार्थनासहित आफ्नो राम्रो उम्मेदवारलाई अगाडि हासिल लिएर आउनुहोस्। आजको सुरु हुँदैछ।
छोटो प्रार्थना गरौँ। सारा सृष्टिका मालिक परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छु। ब्युटिफुल डे तपाईँ प्रभुले हाम्रो जीवनमा दिनुभयो, आशिषको दिन, तपाईँलाई आराधना गर्ने अनि तपाईँको नामलाई पुकार्ने दिन दिनुभयो। तपाईँलाई हृदयबाट नै धेरै धेरै thank you. तपाईँ परमेश्वरले धरानमा यो क्रिस्चियन सोसाइटी दिनुभएको छ, जुन छाता मुनि सबै मण्डली र मण्डलीहरूलाई राख्नु भएको छ। यो देशको निमित्त, यो सहरको निमित्त प्रार्थना गर्ने यो सोसाइटी दिनुभएको छ। त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। आज धरानका मण्डलीहरू, मण्डलीका अभिषिक्त जनहरू यहाँ जम्मा भएका छौँ यो क्रिस्चियन सोसाइटीको मिटिङमा। तपाईँको प्रतिज्ञा अनुसार तपाईँको लिभिङ प्रेजेन्स दिनुहोस्। तपाईँको उपस्थितिमा हामी आशिषित हुन सकौँ। र समानुपातिकबाट उठ्नुभएका प्रभुका दास र त्यसै गरी तपाईँ प्रभुका दास हाम्रो मनोज भट्टराईज्यूलाई तपाईँको वेदीमा राख्दछौँ। परमेश्वर अहिले अन्तर्क्रिया कार्यक्रम हुन गइरहेको छ। उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ, हामी पनि आफ्नो कुराहरू जिज्ञासा राख्दछौँ। यो एउटा आशिषमय, a blissful gathering, addressing हियरिङ एन्ड सेयरिङ बनोस् भनी तपाईँ प्रभुसँग बिन्ती प्रार्थना गरिरहेका छौँ। यो देशलाई आशीर्वाद दिनुहोस्, यो सहरलाई आशीर्वाद दिनुहोस्, क्रिस्चियन सोसाइटीलाई आशीर्वाद दिनुहोस् र सारा नेपाललाई आशीर्वाद दिनुहोस्। यो नम्र निवेदन हामीलाई मुक्ति दिनुहुने मुक्तिदाता येशू ख्रीष्टको नाउँमा।
अब भने म कार्यक्रमतर्फ नै अगाडि बढाउनको निम्ति यहाँहरू समक्ष अनुमति माग्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। तपाईँहरूलाई सबैलाई थाहा छ कि यो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुँदैछ। त्यसका लागि हामी सुनसरी क्षेत्र नम्बर 1 मा रहने सम्पूर्ण सरकारवाला, बुद्धिजीवी वर्ग लगायत सबै मतदाताहरूसँग विभिन्न दलका चाहिँ के अरे उम्मेदवारहरूले भेटघाट गर्ने कार्यहरू गरिरहेको छ। तसर्थ आज चाहिँ नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार अथवा निर्वाचन परिचालन मूल समितिको अनुरोधमा धरान क्रिस्चियन समाज र पास्टर सङ्गति र अन्तर्गत रहेका सम्पूर्ण हाम्रा मण्डली परिवार र विभिन्न तह तब्कामा रहेर काम गरिरहेको कमिटीहरूसँग भेटघाट र अन्तर्क्रिया गर्ने भनेर यहाँले हामीलाई पत्राचार गर्नुभयो। सो अनुसार नै आज हामी धरान क्रिस्चियन समाजको भवनमा यसरी यो छलफल अन्तर्क्रिया कार्यक्रम गर्न लागिरहेका छौँ। मैले थोरै अहिले चाहिँ अनुरोध गरेँ, यो कार्यक्रममा हजुर कसैले पनि फोटोहरू चाहिँ र चाहिँ अब लाइभ भिडियो नगरिदिनु होला, मैले अनुरोध गरेँ। यो कार्यक्रमले अहिले हाम्रो गुरुबाले चाहिँ आधिकारिक आफ्नो पेजमै गर्नुभएको छ जस्तो लाग्यो, होइन? होइन, ठिक छ। अब अरूले चाहिँ अब यो बाहिर फोटोहरू नगरिदिनु होला, होइन, म आग्रह गर्न चाहन्छु। कहिलेकाहीँ राम्रो गर्न खोज्दा कहिलेकाहीँ नराम्रो पनि हुन जाँदो रहेछ, त्यसले असर पनि गर्दो रहेछ। त्यसो भएको कारणले यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्दै म कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुन धरान क्रिस्चियन समाजका अध्यक्ष एल्डर गोविन्द राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान क्रिस्चियन पास्टर सङ्गतिका अध्यक्ष रेभरेन्ड सूर्य तामाङज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी समानुपातिक तर्फका उम्मेदवार यहाँहरूसँग चिर परिचित हुनुहुन्छ, तर मैले चाहिँ उहाँहरूसँग हिजो हिजो मात्रै भेटघाट गरेर परिचय गर्ने अवसर पाएँ। हाम्रो आदरणीय डाक्टर बीपी खनालज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। अनि नेपाली कम्युनिस्ट पार्टीको अहिले निर्वाचन परिचालन मूल आयोजक कमिटीको संयोजक रूपमा रहने सभासद आदरणीय किरण कुमार राईज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। र साथसाथै म सम्पूर्ण मैले धेरै यो आसन गर्न जोड्नुभन्दा पनि कार्यक्रमतर्फै बढी लान चाहिँ उपयुक्त हुन्छ होला। मैले धेरैसँग आफ्नो यहाँहरूसँग परिचित नै नभएको कारणले म सम्पूर्ण आदरणीय व्यक्तित्व जनजीवहरूलाई म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। र प्रत्यक्षतर्फका उम्मेदवार अब धरानका र अहिले फागुन 21 गते सम्पन्न हुन गएको प्रतिनिधि सभाका प्रत्यक्षतर्फका उम्मेदवार मनोज भट्टराई, सूर्यबहादुर भट्टराई मनोजलाई कार्यक्रममा स्वागत र अतिथिको आसन गर्नको लागि कार्यक्रम हामी औपचारिक रूपमा अगाडि बढिरहेको छौँ र मैले सम्पूर्णलाई कार्यक्रममा हामीले एकअर्कामा चाहिँ हाम्रा उम्मेदवारलाई हामीले गर्नुपर्ने प्रश्नपत्रका कुराहरू र उहाँहरूले हामीलाई दिनुहुने जवाफका कुराहरू र हाम्रा केही यो अन्तर्क्रियाले यो धरानको समग्र विकास, हामी हाम्रो क्रिस्चियन समुदायको मात्रै विकास चाहेको छैनौँ, धरानको समृद्धि र विकास र क्षेत्र नम्बर 1 को सुनसरीको र देशमा हुने विषम परिस्थितिबाट अहिले जुन सिर्जना भएको निर्वाचनलाई कसरी हामी सफल पार्न सक्छौँ भन्ने सन्दर्भमा यो अन्तर्क्रिया कार्यक्रम भइरहेको छ। त्यसर्थ म कार्यक्रमलाई धेरै आफूले बोल्ने भन्दा पनि हाम्रा वक्ताजीहरूबाट
अनि वर्तमान माननीय हुनुहुन्छ किरण कुमार राई।
त्यसो भएको हुनाले म कार्यक्रमलाई नै बढी ध्यान केन्द्रित गर्न चाहन्छु, किनभने हामी यो पछाडि तपाईँ हाम्रो व्यक्तिगत कामहरू छ, कहाँ कहाँ जानुपर्ने हुन्छ होइन। त्यसो भएको कारणले यो कार्यक्रममा स्वागत मन्तव्य राख्नको निम्ति म त्यस धरान क्रिस्चियन समाजका अध्यक्ष रेभरेन्ड सूर्यबहादुर तामाङज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सरी, धरान क्रिस्चियन पास्टर सङ्गतिको अध्यक्षज्यूलाई हार्दिक
र
परमेश्वरलाई धन्यवाद छ र नेपाली कम्युनिस्ट पार्टी अनुरोधमा धरान क्रिस्चियन समाजले आयोजना गरेको यो कार्यक्रमको अध्यक्ष हाम्रो धरान क्रिस्चियन समाजको अध्यक्षज्यू र विशेष गरेर नेपाली कम्युनिस्ट पार्टीको अहिले प्रत्यक्षतर्फको उम्मेदवार हाम्रो मनोज कुमार सूर्यबहादुर भट्टराईज्यू, साथमा हाम्रो माननीयज्यू र हाम्रो डाक्टर बीपी खनाल जो प्रत्यक्ष के अरे यो समानुपातिक उम्मेदवार हुनुहुन्छ। यहाँ डाइसमा आसीन सम्पूर्ण पदाधिकारी र हाम्रो यहाँ पास्टर अगुवा सङ्गतिबाट उपस्थित हुनुभएका सम्पूर्ण पास्टर अगुवाज्यूहरू र मण्डली परिवारलाई येशू प्रभुको नाममा जय मसीह।
जय मसीह।
र यो हाम्रो सोसाइटीको तर्फबाट हामीले यसरी नै भेटघाट गर्ने कार्यक्रमहरू राखिरहेका छौँ। यो जब जब हामी निर्वाचन आउँछ र देशमा कुनै पनि कुराहरू हलचल हुन्छ र केही परिवर्तनको सङ्घारहरू उदयमान हुन्छ र त्यो बेलामा पनि हामी क्रिस्चियन समुदायले चाहिँ एउटा सामाजिक परम्परा, एउटा राजनीतिक परम्परा र धार्मिक परम्परा र यी कुराहरूलाई चाहिँ संस्थागत गर्ने र एड्रेस गर्ने कुराहरूलाई चाहिँ अगाडि बढाइरहने क्रममा चाहिँ आज हामी नेपाली कम्युनिस्ट पार्टीका पदाधिकारीज्यूहरू नेतृत्व पङ्क्तिसँग हामी भेटघाट गरिरहेका छौँ। उहाँहरूले नै यो भेटघाट गर्ने र गराउने अवस्थाहरू सृजना गर्नुभएको लागि हामी धरान क्रिस्चियन समाज, धरान क्रिस्चियन पास्टर अगुवा सङ्गति र मण्डली परिवार एकदमै यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दछौँ। र स्वागत यस अर्थमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। हामीले विगत दिनहरूमा पनि यसरी नै विभिन्न तह तबकाका व्यक्ति र व्यक्तित्व र समाजका र पार्टी पङ्क्तिहरूसँग हामी भेटघाट गरिरहेका छौँ। र यो हाम्रो एउटा संस्कार पनि हो, राजनीतिक एउटा संस्कार हो, सामाजिक एउटा प्राणी भएको कारणले सामाजिक एउटा संस्कार पनि हो र धार्मिक पनि एउटा संस्कार हामी गरिरहेका हुन्छौँ। र विशेष गरेर नेपाली क्रिस्चियनहरूलाई चाहिँ विभिन्न प्रकारका कुराहरू अहिले भइरहेको कुराहरू सबै कुरा उजागर गर्ने समय हामीसँग छैन। यहाँहरू सबै विज्ञ हुनुहुन्छ, पार्टी पङ्क्तिले पनि यो कुरा जानिरहनु भएको छ। जनयुद्धकालदेखि लडिरह आउनुभएको, वकालत गर्न आउनुभएको इस्युहरू, सवालहरूलाई उहाँले चाहिँ जसरी संस्थागत गर्न गइरहनु भएको कुराहरू, कतिपय गर्नु बाँकी रहेको कुराहरू पनि छ। यो कुरालाई पनि नेपाली क्रिस्चियन समाजलाई र नेपाली क्रिस्चियनहरूको निम्ति हक, हित र अधिकारको निम्ति कतिपय कुण्ठित अवस्थामा पनि वकालत गर्ने र गराउने कुराहरू गर्दै आउनुभएको छ। र यद्यपि आउने दिनहरूमा पनि अब यो विशेष गरेर अहिले भनेको एउटा शून्य परिस्थिति हो, शून्य अवस्था हो, सबै अधिकार चाहिँ जनतामा आएको अवस्था हो। त्यसो भएको कारणले जनताको अधिकारलाई संस्थागत गर्नुको निम्ति र सुनवाई गर्नुको निम्ति मूल्य र मान्यतालाई चाहिँ ल्याउनुको निम्ति चाहिँ अहिले पार्टी पङ्क्तिहरू र नेतृत्वहरू र विभिन्न उम्मेदवारको रूपमा आइरहेको कुरा हामी देखिरहेका छौँ। र अहिले चाहिँ हामी नेपाली क्रिस्चियन समाज र सोसाइटी र हामी जसरी धरान क्रिस्चियन समाजले यो कुरा हेरिरहेका छौँ कि हामीहरू चाहिँ एक प्रकारले अधिकारमा अहिले रहेका छौँ र केही समय पछाडि यानि कि फागुनको 21 गते पछाडि यो हाम्रो जनताको अधिकार चाहिँ स्वतः पार्टी पङ्क्ति र नेतृत्वलाई गइरहेको हुन्छ। त्यसै कारणले हामीले सुझबुझ राखेर कहाँ कसरी ल्याउने हो, कस्तो प्रकारको व्यक्तित्व र नेतृत्व छान्ने हो भन्ने कुरा पनि हामीले यो कुरालाई मध्यनजर गरेका छौँ। र आउने दिनहरूमा विशेष गरेर यो म स्वागत यस कारणले गर्न चाहन्छु, यहाँहरूको आउने दिनहरूमा चुनावी उसमा चाहिँ अब लागिरहनु भएको छ र जितको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र परमेश्वरले सबै कुरा उहाँको सार्वभौमिकतामै गरेर गर्नुहुन्छ, राख्नुहुन्छ, यो कुरा हामी विश्वास राख्दछौँ। र म अहिले समय चाहिँ विशेष गरेर विशेष हाम्रो यो धरान क्रिस्चियन समाजको प्राङ्गण आँगन र यो घर भवनमा चाहिँ यहाँहरूलाई स्वागत गर्न चाहन्छु र परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद प्रदान गर्नुहोस्। म यो स्वागतको दुई शब्द यहीँ राख्दछु र स्वागत, स्वागत, स्वागत मञ्चमा।
स्वागत मन्तव्यको लागि आदरणीय लेखकज्यूलाई धन्यवाद प्रकट गर्दै हाम्रा उम्मेदवारज्यू र हाम्रा आदरणीय व्यक्तित्वज्यूहरूलाई स्वागत सम्मान गर्ने कार्यक्रम रहेको हुनाले हाम्रा आम अधिकार कमिटीको टिमलाई म अगाडि बढाउन चाहन्छु। प्रत्यक्षतर्फका उम्मेदवार आदरणीय सूर्यबहादुर भट्टराई मनोजज्यू, त्यसै गरी समानुपातिक तर्फका उम्मेदवार आदरणीय डाक्टर बीपी खनालज्यू र ड्यासमा आसीन सम्पूर्ण हाम्रा अतिथिगणहरूलाई खदाद्वारा सम्मान गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा उम्मेदवार अतिथिहरूलाई खदाद्वारा सम्मान गर्ने कार्यक्रम भएको हुनाले सबैलाई तालीद्वारा स्वागत स्वागत गर्दै गर्दा म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ र यो छलफल र अन्तर्क्रियाका सन्दर्भमा आफ्नो भनाइसहित यो कार्यक्रमको आयोजनाको सन्दर्भलाई सम्बोधन गर्नका निम्ति म आदरणीय रेभरेन्ड will गुरुङलाई यो समय प्रदान गर्न चाहन्छु। उहाँले यो कार्यक्रमको विषयमा प्रश्न पार्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यस कार्यक्रमको अध्यक्षज्यू सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्ष तर्फका उम्मेदवार जो नेपाली कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ श्री मनोज कुमार राई। हामीलाई सधैँ मनोज भन्नुलाई चाहिँ सूर्यबहादुर भन्दा अलिकति अकमकिन्छौँ। र त्यसै गरी हाम्रो समानुपातिक उम्मेदवार डाक्टर बिपी खनाल र विशेष गरिकन यो चुनावी अभियानलाई सुनसरी क्षेत्र नम्बर 1 को कमान्डिङ गरिरहनु भएको हाम्रो माननीय सभासद किरण राई लगायत हाम्रो सम्पूर्ण केन्द्रीय पार्टीका केन्द्रीय सदस्यज्यूहरू, सम्पूर्ण गुरुजन, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी विशेष गरिकन सबैजना एक प्रकारले चुनावमा होमिसकेको अवस्था हो। अब हामीले नै भन्दा पनि चुनाव त आइसक्यो, 15 खालि मात्रै हामीसँग 15 दिन मात्रै बाँकी होला, अब आइसक्यो चुनाव। र यदि डरलाग्दो ठुलो इन्सिडेन्ट भइदिएन भनेदेखि त चुनाव अबको 15 दिनमा हुन्छै हुन्छ। त्यो डरलाग्दो इन्सिडेन्ट भनेको चाहिँ कुनै प्रकारको प्रकृति प्रकोप, कुनै प्रकारको अर्को डरलाग्दो घटना घटेन भनेदेखि चुनाव त अब 15 दिनपछि हामीले भोट त हाल्नै पर्छ। भोट कसलाई हाल्ने, किन हाल्ने भन्ने कुरा चाहिँ हामी सबैले जानी पनि सकेका छौँ। तै भए तापनि आज हामी उम्मेदवार र पार्टीसँग केही अन्तर्क्रिया गर्नको लागि हामी आज यस हलमा छौँ। हामीले अस्ति सुरुमा नेकपा एमालेसँग हामीले अन्तर्क्रिया गऱ्यौँ। दोस्रो पटक चाहिँ हाम्रो निवर्तमान मेयर हर्क साम्पाङ उहाँसँग हामीले अन्तर्क्रिया गऱ्यौँ र अहिले चाहिँ हामी तेस्रो पटक चाहिँ अहिले हामी नेपाली कम्युनिस्ट पार्टी प्रत्यक्ष र समानुपातिक उम्मेदवार र अनि पार्टीका चाहिँ नेताहरूसँग हामी आज अन्तर्क्रिया गर्दैछौँ। र यो विषयमा मैले धेरै कुरा भन्नुभन्दा पनि म सम्भवतः 4-5 मिनटमा केही कुराहरू म राख्न चाहन्छु। नेपाली कम्युनिस्ट पार्टीलाई किन मत दिने भन्ने कुरा चाहिँ अहिले एउटा अहम प्रश्न हो, किन दिने त मत? र सरस्वती अहिलेसम्मको सबै कथा कहानीलाई हेर्दै सुन्दै बुझ्दै जाँदाखेरि चाहिँ दिनुपर्ने चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई नै हो हामी इसाईहरूले मत भन्ने मेरो बुझाइ हो। किनभनेदेखि धर्मनिरपेक्षताको जननी नै नेपाली कम्युनिस्ट पार्टी हो, अर्थात् तत्कालीन माओवादी हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ भोट दिन, मत दिन आवश्यक छ भन्ने कुरा हो। अब किन दिनुपर्छ, विगतमा के भयो, कसरी आयो संविधान, कसरी बनेर आयो भन्ने कुरा त्यतातिर नजाउँ, हामी सबैलाई जानकारी छँदैछ। र यो चुनावपछि यो व्यवस्था, यो सिस्टम अथवा यो चाहिँ तपाईँको चाहिँ संरचना नै रहने हो कि नरहने हो भन्ने अवस्थामा एक प्रकारको वार र पारको लडाइँ अहिले राजनीतिक लडाइँ छ। त्यसको लागि हामी इसाईहरूले चाहिँ अहिलेलाई कमसेकम धर्मनिरपेक्षतावादी त्यो पार्टीलाई हामीले चाहिँ जिताउन आवश्यक छ। किनभनेदेखि ठुलो एउटा माहौल अहिले देशमा खडा भइरहेको छ, जसले यो व्यवस्थालाई उखाल्न चाहन्छ, जसले चाहिँ यो व्यवस्थामा भएका होइन, गणतन्त्र, धर्मनिरपेक्षता, होइन, अनि समानुपातिक समावेशिताका कुरा, गणतन्त्रको कुरा, जो यसका चाहिँ तपाईँको चाहिँ यो गणतन्त्रको एउटा मूल एउटा बेसिक कुरा हो, त्यो नै अब फाल्ने अवस्था आइरहेको कारणले गर्दाखेरि चाहिँ अब तपाईँ हामीले सानो खेल्ने ठाउँ पाएको धर्मनिरपेक्षता भन्ने जहाँ छ त्यहाँ अलिकति खेल्न पाएको अवस्था पनि नरहने हो कि भोलि चाहिँ तपाईँको चाहिँ फेरि एकात्मक शासन, तपाईँको चाहिँ तानाशाही प्रवृत्ति हाबी भएर तपाईँको चाहिँ तपाईँ हामीलाई चाहिँ फेरि चाहिँ हाम्रो पिता पुर्खा जो आजभन्दा तपाईँको चाहिँ 100 वर्ष अगाडि, 200 वर्ष अगाडि पलायन भएर जान पर्यो, विदेश जान पर्यो, त्यस्तो खालको चाहिँ दण्डितहरू गर्ने त्यो व्यवस्थालाई हामी किन स्वीकार्नु भन्नको खातिर चाहिँ हामीले नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ जिताउनुपर्छ भन्ने कुरा हो। आफ्नो मत छ। अब एउटा व्यक्तिको स्वतन्त्रताको कुरा हो। कतिले नेपाली काङ्ग्रेसलाई सपोर्ट गरिरहेको छ, कतिले नेकपा एमालेलाई, कतिले नेपाली कम्युनिस्ट पार्टीलाई समर्थन गरेको छ। इभन अहिले धरानको माहौलमा चाहिँ हाम्रो हर्कजीलाई पनि सपोर्ट गरेर भएको अवस्था छ। र अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अलिकति कम मात्रै, थोरै मात्रै मान्छेले चाहिँ समाएको अवस्था छ हाम्रो क्रिस्चियन समुदायमा। तर अहिलेको हकमा चाहिँ के त भन्दाखेरि धरानको हकमा चाहिँ यसो हेर्दाखेरि दुईवटा पार्टी जसले चाहिँ कम्पिटिसन गर्नलाई धेरै गाह्रो छ अहिलेको अवस्थामा, नेकपा एमाले र नेपाली कङ्ग्रेस धेरै गाह्रो अवस्था छ। अब जित्ने प्रत्यक्षमा होस् अथवा समानुपातिकमा धरानको हकमा चाहिँ तपाईँको चाहिँ मत अलिक बढी कलेक्सन गर्न सक्ने र जितेर जान सक्ने भनेको चाहिँ तिनवटा म देख्छु मेरो आफ्नो बुझाइमा। एउटा चाहिँ पूर्व मेयर हर्क साम्पाङ, अर्को चाहिँ तपाईँको चाहिँ के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, र तेस्रो भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी। र त्यसमा पनि के छ भने भित्री माहौल यसो बुझ्दै गर्दा सेन्टिमेन्ट कस्तो छ त भन्दा चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई जिताउने भन्ने खालको भित्री एउटा सेन्टिमेन्ट छ। बाहिरी चाहिँ तपाईँको धेरै कुराहरू रङ्गेर आएको छ, धेरै कुराहरू भएर आएको छ। त्यसमा दुई चारवटा कुराहरू छन्। किन भन्दाखेरि चाहिँ दुई चारवटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यदि मेयर हर्क साम्पाङले यहाँबाट जितेर, पूर्व मेयर हर्क साम्पाङले यहाँबाट जितेर जानुभयो भनेदेखि क्रिस्चियनको मुद्दा उहाँले बोक्नुहुन्छ, ठिक छ, त्यो राम्रै कुरा हो। तर त्यो ठाउँमा पुग्छ पुग्दैन भन्ने कुरा हो, त्यो भरे बिचल्ली हुने हो कि भन्ने कुरा हो, होइन, त्यो बिचल्ली हुने हो कि भन्ने कुरा हो, होइन। किनभनेदेखि यहाँ धेरै चिजहरू छन्, त्यो विषयमा मैले यहाँ भन्न थालेँ भने त्यो समय जान्छ। यसको धेरै कारणहरू छन्, होइन, धेरै कारण, त्यो बिचल्ली भएर जान्छ, हेर्नुहोस् है। अनि त्यसलाई हिट गर्दाखेरि चाहिँ हामी भरे चेपिन्छौँ, होइन, हामी चेपारमा पर्छौँ, हामी क्रिस्चियन समुदाय चेपारमा पर्छौँ है, एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामी इसाई समुदायले उठाउँदै गरेको मागहरू जे छ, त्यो तपाईँको विगतमा त्यसको सम्बोधन भएको अवस्था छैन। स्थानीय सरकारले पनि त्यो सम्बोधन गरेन, त्यो केन्द्र सरकारले पनि गरेन, प्रदेशले पनि गरेन, तपाईँको चाहिँ यहाँ के भन्छ स्थानीयले गरेन। त्यो हामी सबैको भोगाइ हो, हामी सबैको पीडा हो त्यो, होइन, त्यहाँ विभेद गरिएको छ। मैले अस्ति तपाईँको चाहिँ एमालेको कार्यक्रममा पनि यसरी नै भनेको थिएँ कि प्रदेशबाट हाम्रो यहाँ तत्कालीन मुख्यमन्त्रीको हाम्रो यहाँ सल्लाहकार, मुख्य सल्लाहकार उहाँ नै हुनुहुन्थ्यो, हाम्रो जीवन राई। उहाँ मार्फत हाम्रो यहाँ रेभरेन्ड सामुएललाई हामीले बोलायौँ र तल्लोपट्टि बोलाएर लु यसो गरौँ न, यो भवनलाई लु अलिकति बजेट हालौँ त भनेर 10 लाख हालौँ त भनेको पछि गएर अन्तिममा 5 लाख चाहिँ हाल्नुभयो। अनि 5 लाख उहाँले नै पहल गरेर हाल्नु भएर त्यसपछि यहाँ यो भवन बनाउनलाई 5 लाख रुपियाँ यहाँ उहाँकै त्यो उसबाट पहल गरेर यहाँ आयो। तर त्यो भित्रको जटिलता अस्ति मैले यहाँलाई यहाँ कति उपस्थित हुनुहुन्थ्यो, मैले त्यो त्यति बेला पनि बताएँ, त्यति बेलाको जटिलता एउटा कर्मचारीले अड्काएर फाइल लुकाएर भगाइदिएर के के गर्यो गर्यो, उहाँलाई पनि तनाव, उहाँलाई पनि तनाव, मलाई पनि तनाव भयो, हेर्नुहोस् है, होइन। भनेदेखि विभेद त हामीलाई तपाईँको पाइला पाइलामा विभेद गरिएको छ, खास गरेर कर्मचारीहरूले, र पार्टीले पनि र नेतृत्वले पनि हामीलाई विभेद गरेको अवस्था हुँदा हुँदै पनि कि धर्मनिरपेक्षताको जननी नै नेकपा भएको कारणले गर्दाखेरि हामी नेकपालाई सहयोग गरेर जाउँ भन्ने चाहिँ मेरो आफ्नो एउटा चाहिँ इच्छा हो। त्यस कारणले गर्दा चाहिँ यहाँहरूले आफ्नो एउटा विवेक पुऱ्याएर आफ्नो मण्डलीमा सर्कलमा र छिमेकमा तपाईँहरूले चाहिँ यो कुरा राखिदिनु भयो भनेदेखि सजिलो होला जस्तो लाग्छ मलाई, होइन। त्यो अर्को चाहिँ के हो भनेदेखि चाहिँ अर्को मूल कारण के छ भनेदेखि जनजागरण पार्टी नेपाल हाम्रो बीपी खनालजीले पहिला लोकमणि ढकाल पछि बीपी खनाल उहाँले लिड गर्नुभएको पार्टी चाहिँ हामीले गएर तपाईँको चाहिँ नेकपामा हामीले यसै समाहित गऱ्यौँ, एकता गऱ्यौँ। त्यो चाहिँ कहिले त भन्दाखेरि चाहिँ जति बेला भीम रावल नेकपामा आइसकेको थियो त्यसपछि त्यसपछि चाहिँ तपाईँको चाहिँ 13, 14, 15 जसपा आदि उहाँ हाम्रो रामजीको पार्टी जसपा र त्यसपछि तपाईँको चाहिँ अर्को त्यो हो। त्यसपछि अनि हाम्रो बिपिजीको पार्टी चाहिँ गएर त्यहाँ चाहिँ एकताको प्रक्रियामा त्यो सबै कुरो मिलाएर एकता गर्दै गर्दाखेरि त्यो चाहिँ त्यो उहाँ चाहिँ अनि 15 उसमा चाहिँ घटकमा उहाँ हाम्रो बिपिजीको पार्टी त्यहाँ परेको छ। र बिपिजीको पार्टीमा चाहिँ सबैजना क्रिस्चियन छन्। हो, त्यहाँ हुनलाई त्यहाँ हिन्दू पनि छन्, बुद्धिस्ट पनि छन्, तपाईँको चाहिँ मुस्लिम पनि छन्, तर अहिले जो उम्मेदवार हुनुहुन्छ उहाँ चाहिँ क्रिस्चियन मात्रै हुनुहुन्छ र 5जना चाहिँ समानुपातिक हुनुहुन्छ र एकजना चाहिँ प्रत्यक्ष। र प्रत्यक्षमा चाहिँ ललितपुर 1बाट एल्डर सुनिल महर्जन उठ्नु भएको छ, ललितपुर 1बाट प्रत्यक्ष भनेदेखि चाहिँ उहाँ चाहिँ समानुपातिकको र त्यो घटकको चाहिँ अलिकति पहिलो नम्बरमा उहाँ हुनुहुन्छ, घटकबाटै पहिलो नम्बरमा उहाँ हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो बढी चान्स छ। किनभनेदेखि हाम्रो क्रिस्चियन चाहिँ अगुवा पनि त्यो पार्टी भएर हाम्रो एजेन्डालाई स्थापित गर्नको लागि र हाम्रो एजेन्डा चाहिँ त्यो सदनमा होस्, त्यो चाहिँ तपाईँको चाहिँ त्यो सदनमा होस् अथवा सरकारमा होस् अथवा त्यो चाहिँ नीतिगत तहमा होस् अथवा सडकमा आउँदाखेरि पनि हाम्रो नेतृत्व त्यहाँ हुनेछ। अहिले तपाईँको चाहिँ प्रचण्ड र माधव नेपालको चाहिँ त्यो एउटा घेरा बस्दै गर्दा, एउटै टेबलमा बस्दै गर्दा हाम्रो बिपिजी पनि त्यहीँ बसिरहनु भएको छ। र हाम्रो क्रिस्चियनको वकालत, क्रिस्चियनको वकालत भन्ने त खालि क्रिस्चियनलाई मात्रै भन्ने खालको होइन। हामीले चाहेको नै के हो त भन्दाखेरि देश समृद्धि होस्, विभेद कहीँ नहोस्, समान न्याय वितरण होस्, त्यही नै हो कुरा त, अरू के छ र? होइन, सबै धर्मलाई समान न्याय र समान व्यवहार गरियोस्, त्यो ठाउँमा उहाँहरू पुग्दै हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ उहाँलाई जिताएर पठाउनुपर्छ। उहाँ चाहिँ समानुपातिकमा हुनुहुन्छ। र एकजना हामीले चिने, धेरै नै हामीले कतिले चिनेका छौँ, उदयपुरको बहिनी हुनुहुन्छ मेनुका थुनुङ, उहाँ पनि समानुपातिक महिलाबाट हुनुहुन्छ। उहाँ पनि बढी हाई चान्स छ, किनभने अब महिलालाई अलिक बढी चाहिँ ल्याउनु पर्ने हुन कारण चाहिँ मेनुका बहिनी प्लस अरू पनि पर्न सक्ने बढी सम्भावना छ। त्यस कारण चाहिँ जति सक्दो मत तपाईँको चाहिँ नेकपाको मत चाहिँ 20 लाखभन्दा माथि कटेको अवस्थामा चाहिँ हाम्रा इसाई समुदायकाहरू पनि त्यहाँ प्रतिनिधित्व गर्ने कमसेकम 2-3 जना त्यहाँ पुग्छन् कम्तीमा। र नभए पनि तपाईँको चाहिँ 15 लाख भोट पुग्दाखेरि 15 लाख कट्न बित्तिकै हाम्रो बिपिजी त्यहाँ परिहाल्नुहुन्छ। त्यो भएको कारणले चाहिँ हामी सबैले तपाईँको चाहिँ समानुपातिक पनि र प्रत्यक्ष पनि हामीले गरेर जाउँ। र अर्को कुरा चाहिँ के छ भनेदेखि हुन त हामी स्थानीय तहको निर्वाचनमा त्यो खालको कुरा गर्छौँ, गर्नुपर्छ। पहिले नेकपा एमाले लिड गर्दै, नगरमा लिड गर्दै गर्दै तारा दाईको उसमा चाहिँ हामीले सरसल्लाह गरेका थियौँ कि एउटा चाहिँ अन्तर्धार्मिक शान्ति सञ्जाल एउटा चाहिँ हामीले गरौँ न, हामीले गठन गरौँ न चाहिँ नगरमा भनेर भनेको थियौँ कि भोलि आउने कुनै प्रकारको हिंसात्मक कुराहरू अथवा त्यो धार्मिक कुरा अथवा जातीय कुरा त्यसले चाहिँ त्यस्तो अवस्था आउँदै गर्दाखेरि चाहिँ त्यो एउटा सञ्जालले काम गरोस्, ताकि सबैको बिचमा एउटा राम्रो एउटा अन्डरस्ट्यान्डिङ, एउटा सहिष्णुता कायम गर्ने एउटा वातावरण बनोस् भन्नको लागि चाहिँ हामीले उहाँलाई भनेका थियौँ। र त्यो उहाँले चाहिँ गठन गर्ने तयारीमै लगभग हुनुहुन्थ्यो, तर उहाँ बितिहाल्नु भयो होइन। नभन्दै पछि एउटा चर्च र मन्दिरको समस्या आयो, हेर्नुहोस् कत्रो डरलाग्दो समस्या आयो, त्यो तपाईँ हामीले भोगेर आयौँ त्यो कुराहरू होइन। त्यसको कथा गर्नु त लामो छ, कति गाह्रो भयो हामीलाई होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब स्थानीय तहमा पनि हामीले भन्नुपर्ने हुन्छ कि एउटा सञ्जाल गठन गर्नुपर्छ। त्यसमा सबै धर्मका, हामी इसाई लगायत सबै धर्मका एउटा सञ्जाल त्यहाँ गठन गर्नुपर्छ। त्यसले तपाईँको चाहिँ शान्तिको कुरा गर्छ, सद्भावको कुरा गर्छ, भाइचाराको कुरा गर्छ, विकासमा टेवा पुर्याउने काम गर्छ। त्यो चाहिँ स्थानीय तहमा हुनुपर्छ। र त्यो भयो भनेदेखि अर्को चाहिँ के भनेदेखि हाम्रो चर्चहरूको तपाईँको चाहिँ पानी बिजुली हामीले खुरुखुरु तिरेका छौँ, त्यो मठ मन्दिरमा तिर्छ कि तिर्दैन थाहा भएन मलाई, त्यो मस्जिदमा तिर्छ कि तिर्दैन, गुम्बामा तिर्छ कि तिर्दैन मलाई थाहा भएन। त्यो खोजी गर्नुपर्छ र हाम्रो पनि अधिकार हो। त्यहाँ के छ छुट त्यो हामीले पाउनुपर्छ, त्यो कुरा हेर्नुहोस् है। अनि अर्को कुरा चाहिँ के भनेदेखि सबै जातिले र अरू धर्मका मानिसले तपाईँको टनाटन जग्गा फालाफाल जग्गा पाउँछन् भनेदेखि हामी इसाईले किन नपाउने जग्गा, किन नपाउने? हामीले तपाईँको कमसेकम तपाईँको चाहिँ धरानभरिका इसाईहरू भेला हुँदाखेरि 2-4 हजार इसाई भेला भएर चाहिँ 2-4 हजार आँट्ने एउटा सभा हल हाम्रो लागि किन हामी बनाउन सक्दैनौँ? स्थानीय सरकारले र केन्द्रले हामीलाई किन दिन सक्दैन? बजेट किन दिन सक्दैन? त्यहाँ तपाईँको चाहिँ जमिन हामीलाई किन दिन सक्दैन? यो कुरामा हामीले पहल गर्नुपर्छ। त्यसो भयो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि हामी सबै धरान भित्र भएका सबै इसाई समुदायहरू एक ठाउँ भएर कमसेकम वर्षमा एक दुईवटा हामी त्यहाँ उत्सव गर्छौँ, महोत्सव गर्छौँ होइन, हाम्रो त्यहाँ भेटघाट हुन्छ। अनि त्यति मात्रै नभएर धरानभन्दा बाहिरका इसाईहरू पनि यहाँ आउँछन् र यो धरानकै चाहिँ के हुन्छ भने पर्यटनको कुरामा टेवा पुग्छ। यसले धेरै कुराहरू गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यहाँको बिचमा यिनै कुरा राखेँ र हाम्रो बिपिजी हुन त हाम्रो समय एकदमै अब छोटो भयो, चुनाव आइहाल्यो, यो सम्बन्ध गर्न, यो समन्वय गर्नलाई ढिला भयो होइन। किन फेरि अब उहाँ पार्टीमा भइसकेपछि अब पार्टी थ्रु जानुपर्ने हुन्छ, इन्डिभिजुअल भन्दा पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो हाम्रो गृह कार्य चाहिँ अलिकति ढिलो भइरहेछ, गर्न भ्याएनौँ। तर पनि डिपिजीले जति गर्नुहुन्छ र देशभरिका चाहिँ पास्टर अगुवाले जति बुझ्नुहुन्छ समानुपातिकमा उहाँलाई जिताउने र प्रत्यक्षमा आफ्नो स्थानको चाहिँ आफ्नो निर्वाचन क्षेत्रको उम्मेदवारलाई जिताउने भनेर इसाहरू चाहिँ लागेको अवस्थामा चाहिँ हामी धरान पछि नपरौँ भन्ने चाहिँ मेरो आग्रह। मैले यति कुरा राखेँ। सबैलाई धन्यवाद, नमस्कार।
आदरणीय दाइ उद्धव लिम्बूज्यूलाई स्वागत समर्पित गर्न चाहन्छु। अब भने धेरै कुराहरू छलफलमा आइसके, विषयहरू छ। अब हाम्रा उपस्थित अग्रजहरूबाट केही महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँले आफ्नो समय लिएर राख्न सक्नुहुनेछ। यहाँहरूलाई यो समय यो फ्लोर दिनुभएको जानकारी गराउन चाहन्छु।
हामी सबैको आस्थाकै धरोहर छ होइन। यसले मात्रै अलिकति देशमा परिवर्तन ल्याउँछ भन्ने हाम्रो सबैको जिज्ञासा छ। तर चुनाव अवधिभरमा चाहिँ एकीकृत हुन्छ कम्युनिस्ट पार्टी, जितेर पुगिसकेपछि फेरि पिस पिस भएर आफ्नो आफ्नो पार्टी गठन गरेर हिँड्छ क्या, अनि फेरि चुनावमा मात्रै एकीकृत हुन्छ। त यसलाई अलिकति होइन, किनभने सबैको आस्था छ, हामीले पनि त ठुलो आशा लिएका छौँ। हामीले हाम्रो धर्मनिरपेक्षलाई संस्थागत गर्नुपर्ने छ। अब हाम्रो त्यो हुनुपर्नेमा अब जब जितेर गइसकेपछि फेरि आफ्नो आफ्नो अब नेपाल कम्युनिस्ट पार्टी पिस पिसमा गइरहेछ क्या। अब त्यसले गर्दा शक्ति क्षीण भइरहेको छ। त्यो अवस्थामा एकीकृत भएर यो अब अहिले चुनावदेखि नै अन्तिमसम्म नै यो चाहिँ एकीकृत भएर जानुपर्छ। त्यसमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीले एकदमै आफ्नो पार्टी टुक्रिन नदिनलाई पहल गर्नेछ कि भन्ने मेरो अनुरोध छ। र अर्को एउटा कुरो, यो जेनजी आन्दोलनको कारणले 3.5 वर्षमै यो प्री इलेक्सन हुन गइरहेको छ, किनभने यो त 5 वर्षको लागि म्यान्डेट हो नि, तर 3.5 वर्षमै भयो यो जेनजी आन्दोलनले। फेरि अल्फा आन्दोलन होला, अब 2 वर्षपछि फेरि अल्फा आन्दोलन होला, त्यसमा पनि फेरि निर्णयबाट 2.5 वर्षमै चुनाव भइदियो भने त नेपाल त एकदम रुवान्डा हुन पुग्छ, गरिबीतिर जान सक्छ। त्यसमा चाहिँ अलिकति पार्टीहरूले चाहिँ होइन हामी 5 वर्ष चाहिँ व्यतीत हुनैपर्छ भन्ने कुरा किन नराखेर निरीह भएको पार्टीहरू, त्यस सम्बन्धी अलिकति जवाफ दिनुहुन्छ कि भन्ने आशा। हस्, धन्यवाद।
छलफल कार्यक्रमको आयोजक, प्रचार प्रमुख, प्रत्यक्ष र समानुपातिका प्रत्याशीज्यू, उपस्थित सम्पूर्ण प्रमुखज्यूहरूमा अलिकति यहाँ हामीले पक्कै पनि मनन गर्दै आइरहेको छौँ। हाम्रो प्रचण्डज्यूको व्यक्तित्व अनि उहाँले गर्नुभएको हामीले मूल्याङ्कन गरिरहेको छौँ, जसको कारण हामीले विगत दिनहरूमा पूर्ण रूपमा हाम्रो अहिले आदरणीय हाम्रो चाहिँ मुक्साङज्यू आउनुभएको छ, उहाँको निम्ति हाम्रो अरू पार्टीको निम्ति हामीले प्रत्यक्ष रूपमा उहाँहरूलाई हामीले सहयोग गर्दै आइरहेको छौँ। यो चाहिँ हामीले पनि महसुस गरिरहेको कुरा हो। अनि यो अवस्थामा अब यहाँहरू अहिले जाँदै हुनुहुन्छ र हामी यो भन्दैनौँ हामी क्रिस्चियनहरूप्रति तपाईँहरूले गर्नुपर्छ, र यहाँहरूलाई थाहा होस् हामी क्रिस्चियन समुदायप्रति हामीलाई धेरै किसिमको विभेद परिस्थिति चाहिँ अहिले आइरहेको छ। चाहे हामीले भनौँ, म मेरो आफ्नो कुरा गर्नुपर्दाखेरि जतिखेर म बिरामी थिएँ, अशक्त थिएँ, पीडामा थिएँ, चिन्तामा थिएँ, त्यतिखेर मैले ख्रिस्टलाई पाएँ र मेरो गवाईमा भन्नुपर्दा ख्रिस्ट संसार विश्व मानव प्रकृतिको एउटा सृष्टिकर्ता हो भनेर म भन्छु। त्यो प्रचार म गर्छु र त्यसलाई बन्देज हुन्छ। अरू ठाउँ ठुलो बाटोमा पुरा चाहिँ ठुलो महिनौ दिनसम्म चाहिँ पुरा आवाज राखेर गरिन्छ, त्यो प्रचार हुँदैन। हाम्रो चाहिँ प्रचार हुन्छ धरपकड मुद्दाहरूदेखि लिएर हाम्रो छुट्टीको लिएर। अहिले पनि चाहिँ विश्वविद्यालयहरू चाहिँ त्यहाँनिर के अरे सभा मिटिङ भइरहेको अवस्थाहरू, विद्यालयहरूमा चाहिँ परीक्षा भइसकेको थुप्रै कुराहरू छ, म त्यो भनिराख्दिनँ। त्यो विभेदहरू आइराखेको अवस्था छ। यसमा चाहिँ हाम्रो अहिले हाम्रो डाक्टर बीपी खनाल आइराख्नु भएको छ, हामीले उहाँलाई राम्रोसँगले चिन्छौँ। हिजो गएर हामीले चाहिँ लोकमान्यज्यूलाई हामीले पठायौँ, उहाँ चाहिँ गर्छु भनेर गर्नुभयो, तर क्रिस्चियनको प्रति एउटा चाहिँ उहाँले कुनै कुरा राख्नु भएन। यदि चाहिँ उहाँले के को लागि जानुभएको थियो, अब आउने समयमा हाम्रो चाहिँ बीपी खनालज्यूले चाहिँ अब यो के गर्नुहुन्छ हामीलाई थाहा छैन। त्यसो भएकोले गर्दाखेरि अब मैले भन्नु खोजेको चाहिँ यहाँहरूले जुन सोचबाट तपाईँहरू आउनुभएको छ, अग्रिम बधाई शुभकामना। तर अब तपाईँहरूले विशेष गरेर हिजो यो विभिन्न खालका जो दुर्घटनाहरू किन घट्यो भन्दाखेरि हाम्रो हठी, हाम्रै चाहिँ नि यस्तो भयो कि स्वार्थ निहित हामीले चाहिँ आफ्नै चाहिँ पारिवारिक समृद्धिको निम्ति मात्रै राख्यौँ, अरूको चाहिँ मनन गऱ्यौँ। मैले भन्नु खोजेको कुरा चाहिँ अब नेता भनेको टाइसुट लगाएर मात्रै बस्नु नभएर जनहितको निम्ति काम गर्नुहोस्। तपाईँले भोट माग्नुभन्दा अगाडि हामी तयार पारेर तपाईँलाई दिनको लागि हामी सक्छौँ। हुन्छ, धन्यवाद। म यो दुईवटा शब्द राखेँ। धन्यवाद।
हजुरहरूले क्षेत्र क्षेत्रमा चार ममता मताले राखिदिनुहोस्। अनि हामी हुन्छ, म स्वागत सम्मान कार्यक्रमलाई जोड्छु। फेरि हाम्रो बिचमा नेता नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस पार्टीका नेता आदरणीय मोक्साङ ब्यानर्जीज्यूलाई म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। त्यसपछि भने यहाँहरूले अझै संक्षिप्त रूपमा हाम्रा उम्मेदवारले सुनिरहनु भएको छ, हाम्रै मागहरू बुझिरहनु भएको छ। अझै यहाँहरूले चार ममतासँग राखिदिनुहोस्।
आज यस अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथिज्यूहरू अनि हाम्रो सेवा समाजमध्येका हाम्रो उम्मेदवारज्यूहरूलाई हामीले अग्रिम विजयको शुभकामना हामी भन्न धरान क्रिस्चियन समाज पास्टरको सङ्घको हामी भन्दछौँ। सबैलाई जय मसीह गऱ्यौँ यतिखेर। र उहाँले जुन किसिमको कुराहरू राख्नुभएको छ, एउटा गहन कुराहरू आएको छ। यो विषय वास्तवमा हामीले पनि मेरो आफ्नो बुझाइ हामीले पनि अभ्यास गर्न चुकेका छौँ कि भन्ने मलाई चाहिँ लागेको कुरा हो, होइन? या हामीले पनि अभ्यास गर्नुपर्छ यो विषयमा भन्ने कुरा हो। र हामी चाहिँ एउटा हाम्रो इसाई हाम्रो के छ भने ट्रेन्ड चाहिँ कसरी आएको छ भनेदेखिलाई मण्डलीमा हामीले चाहिँ सिकाउँदाखेरि, हामीले सिक्दाखेरि राजनीति गर्नु हुँदैन भन्ने एउटा कन्सेप्टबाट आएको कारणले पनि हामीमा सायद त्यो कमी त्रुटिहरू भएको छ कि कतै भन्ने मलाई पनि लागेको छ। र अब हामीले यो विषयमा अलिकति खुलेर अब यस्तै बेला बखत अब आइन्दा आउने समयहरूमा हामी सायद अन्तर्क्रिया र बहसहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले यहाँ सबैलाई धन्यवाद दिन्छु। यहाँहरूको आफ्नो अमूल्य समय दिएर आइपुग्नु आउनुभयो, यो समयलाई सफल पारिदिनु भयो र आज कार्यक्रम सफल भएको छ भनिकन म घोषणा गर्दा यो कार्यक्रममा सबैलाई फेरि पनि एकमुष्ट हामी धन्यवाद दिँदै आज कार्यक्रम समापन भएको घोषणा गर्न अगाडि हाम्रो आदरणीय वरिष्ठ पास्टर हाम्रो पास्टर बाबुलाई दिन्छु र उहाँको प्रार्थनाद्वारा समापन भएको घोषणा पनि गर्छु। धन्यवाद।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धार्मिकताले राष्ट्रलाई उत्थान गर्छ भन्ने हामी जुन पढ्दछौँ, त्यही अनुरूप 2082 फागुन 21 गतेको यो निर्वाचन शान्तिपूर्ण रूपमा अनि अर्थपूर्ण रूपमा सबैजनाले विवेकसँग सोचेर बुझेर यो मतदान कार्य हुन सकोस्। हामीले सुन्यौँ जसरी बङ्गलादेशमा चुनाव अति नै शान्तिपूर्ण रूपमा भएको हामीले सुनिराखेको छौँ, त्यस्तै हाम्रो देशको यो चुनाव, यो अगावै भएको चुनावलाई शान्तिपूर्ण रूपमा हुन सकोस् र आज हामीले दुवै पक्षका समानुपातिक र प्रत्यक्ष उम्मेद्वारको विचारहरू, पार्टीको घोषणाहरू, पार्टीको उद्देश्य लक्ष्य सबै सुनेका छौँ र हामीहरू सबैलाई अब विवेकसँग अगाडि बढ्नलाई हामी सबैलाई ज्ञान बुद्धि समझ शक्ति परमेश्वरले नै दिनुहोस्। सबै प्रार्थना बिन्ती सुन्नुहोस्, चढाउँछौँ येशू प्रभुको नाउँबाट।